हाम्रो समाजमा जिवित पुत्रीका अर्थात् जितिया व्रतबारे अनेक पौराणिक कथा सुनाइन्छ। यस पर्वमा आमा बहिनीहरूले आफ्ना छोराछोरीहरूको दीर्घायु र परिवारको सुख शान्तिका लागि 24 घण्टा निराहार बस्छन्। तर यसको मूलमा रहेका कथाहरूले मातृत्व त्याग र श्रद्धाको महत्त्व बुझाउँछन्। तीमध्ये दुई प्रमुख कथा यस प्रकार छन्। चील र स्यालको कथा। बहुत पुरानो समयमा नदी किनारमा एक चील गरुड र एक स्यारन बस्थे। दुवैको बच्चा हुर्किरहेको थियो। संयोगले दुवैले एउटै समयमा जिवित पुत्रीका व्रत बस्ने निर्णय गरे। चिलमा धर्मपरायण थिइन्। उनले कठोर नियम मानेर 24 घण्टा निराहार व्रत बसिन्। बिहान नदीमा स्नान गरिन्। भगवान विष्णुलाई सम्झेर सन्तानको रक्षा र दीर्घायुको कामना गरिन्। तर स्यारिनले नियम तोडिन्। आधा दिनमै भोकले सहन नसकेर उनले नजिकैमा जलिरहेको लासलाई आफ्नो भोजन बनाइन् र केही अंश आफ्नो खोरमा पनि ल्याएर खाइन्, जसकारण उनको व्रत भङ्ग भयो। फलस्वरूप चिलका बच्चा बलिया, स्वस्थ र दीर्घायु भए र स्यारिनका बच्चा भने रोगी, कमजोर र अल्प आयु भए। त्यस दिनदेखि विश्वास बस्यो, जसले श्रद्धापूर्वक व्रत गर्छिन् उनको सन्तान दीर्घायु हुन्छ। यस्तै जित बहन र राक्षसको कथा पनि लोकप्रिय छ। एक कथाअनुसार जङ्गलमा बस्ने जित बहन नामकी धर्मपरायण नारी थिइन्। उनका दाजु टाढा व्यापार गर्न गएका बेला उनलाई एक भयानक राक्षसले खाने धम्की दियो। राक्षसले भन्यो, व्रत छाड, खाना खा, नभए म तिमीलाई खाइदिन्छु। तर जित बहन अडिग रहिन्। उनले भगवान विष्णु र सूर्यलाई सम्झेर निराहारै व्रत पुरा गरिन्। अन्ततः भगवान प्रसन्न भएर राक्षसलाई बाँधिदिए। यसरी जित बहन सुरक्षित भइन्। यस कथाले सन्देश दिन्छ, धर्ममा अटल रहने स्त्री र परिवारलाई कुनै सङ्कटले केही गर्न सक्दैन। यी दुवै कथाले एउटै शिक्षा दिन्छन्, माताको श्रद्धा, विश्वास र त्यागले सन्तान दीर्घायु हुन्छ। यही कारण आजसम्म पनि महिलाहरूले जिवित पुत्रीका व्रत श्रद्धापूर्वक धारण गर्छन्।
चन्द्रमाको शीतल कान्ति सबैको घरमा पुगोस् अनि जति पनि उजाड मरुभूमिहरू छन् ती सबै मरुभूमिमा आज चम्पा चमेली फुलहरू फुलेर सबैतिर हरियाली बनोस् अनि चराचर जगतको मङ्गल होस् प्रभु।
यात्राहरूमा मङ्गल होस्, कार्यहरूमा सिद्धि मिलोस्। यात्राहरूमा मङ्गल होस्, कार्यहरूमा सिद्धि मिलोस्। बोलीहरूमा शक्ति मिलोस्, सबको मनमा शान्ति